Good morning. हामी चाहिँ देखिरहनु भएको छ, आज चाहिँ हामी पश्चिम तराई जाँदैछौँ। सो यता my mother, mother in law, my sister, हमारा ब्याग, my lovely brother. सरर मोटर चढेर सरर गाडी चढेर भने जस्तै हामी चाहिँ सरर तराईको यात्रामा हिँडेको है साथीहरू। बाटो बाटोमा यस्तो यस्तो सुन्दर दृश्यहरू पनि हामीले देख्न पायौँ होइन। मैले चाहिँ खास भन्नुपर्दा धेरै देख्न पाएन, किनभने म चाहिँ गाडीमा एकदमै मात्छ, मस्तसँगले सुतेको छु। सो यो चाहिँ हल्का हल्का अलिकति होसमा आउँदाखेरि चाहिँ खिचेको भिडियोहरू है यिनीहरू चाहिँ साथीहरू। ल मलाई हेर्नु नि साथीहरू, मलाई हेर्नु, मस्त निन्द्रामा छु है म साथीहरू, मध्य निन्द्रामा। गाडीले मातेर अवस्था विरूप भइरहेको छ। अब हामी चाहिँ पुग्न लागेको छ होइन। बिच बिचमा मैले चाहिँ भिडियो पनि गर्न सकेन, भमिट मतलब गाडीले मातेर। सो गाइज सपोर्ट गर्दै गर्नु गाइज। अहिले पनि मातिरहेछ, भरे अलिक हल्का ठिकै भइसक्यो भ्लग गर्दै जान्छ है गाइज।
बजार सप्तरी
गाइज ल महुली बजारमा आएर हामी चाहिँ यहाँ पेडा खाँदैछौँ होइन।
पेडा खाँदैछौँ है गाइजहरू। पेडा चाहिँ कस्तो हुन्छ भने यस्तो हुँदो रहेछ, मिठो हुँदो रहेछ क्या।
मधेसको भ्यू गाइस। अहिले चाहिँ हल्का बसबाट मुक्त पाएर बसले अलिक मात्न मात्न छोडेर हल्का खिच्ने मुडमा छु भ्लग चाहिँ होइन। हेलो गाइस, हामी चाहिँ बेलटार आइपुग्यौँ होइन। बेलटार आएर पनि बसबाट उत्रेर पनि हाम्रो दा चाहिँ हामीलाई लिन आउनुभएको। हामी उहाँ रिक्सामा चढेर जान लाग्यौँ अब त। हाम्रो गाडी गड मातेर लडी बुढी। मेरो भाइ कपालले अलिकति सुहाएको छैन, म मेरो पर सुन्तला किन्दैछ। ये हमारा सामान है, ये हम है और ये पब्लिक लोग है। बहुत बहुत अच्छे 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 लोग है, अच्छे अच्छे लड़का लड़की है। हम अब घर जा रहा है ना। हम जैसे बाटो अच्छे अच्छा अच्छा है, बाटो बहुत खूबसूरत है, बहुत राम्रा राम्रा लड़का लड़की है। लोग मेरे वैलेंटाइन डे ऐसे ऐसे जा रहा है कि मैंने कुछ जन्म में पाप कर रखा है, इसलिए मेरे वैलेंटाइन डे ऐसे बीत रहा है। पता नहीं क्यों। गाड़ी में वाक वाक करता है, गाड़ी में बहुत मारता है, टाउकोमा बहुत दुख रहा है। हमारा दीदी हमारा मम्मी बिजोग पारामा है।
चेप्टाएर बस्ता है, झोला है, इधर इधर पनि है।
लड्के लोग भ्यालेन्टाइन डे मनाउन नपाएर कहाँ लगाएर आएको लड्के लोग एउटा जुत्ता बोकेर आ रहा है।
एउटा जुत्ता बोकिरहेछ यार।
ये चैन गाड़ी है, इसलिए बजार आते जाते करने उमा समयमा ये ठाँटी में बसता है।
जङ्गल देखता
अभी जङ्गल त घना है। लाइटमा लाइन लाइन भन्छ, यतातिरबाट खोजेर लगिदिनु पऱ्यो साथीहरूलाई लाइन।
क्या
लड्का लोग मधेस का घर है, बहुत अच्छे होता है, दुई तले होता है ना, तल र माथि होता है। देखो देखो देखो, तुम भी देखो, आँखा च्यात च्यात के देखो।
माइक्रो भन्दा फास्ट।
पहाड़ का टुकड़ा है, लड़कों को चिंता है, मेरा गाडी है, अँध्यारो छ नि त। दादा लिन आउनुभयो, दादा नमस्ते। हाम्रो बेहुला उयो हुनेवाला बेहुला। आछ दिदी मलाई यता खोल्न, मलाई नमस्ते।
ऊ ढोगेको हेर्नु न,
अब
उड्दैन को।
मलाई नि मधेसको हावा छुयो कि क्या हो, आउने साथदेखि हिन्दी मात्रै बोल्न आउँछ त मुखमा। क्या बोल रहे है, ये क्या हो रहा है?
कस्तो रहेछ एउटा फोटो हान्दा कस्तो रहेछ?
उधर चाहिँ भारी बोक्नेमा को कौन बोक्ता है भन्दै बाटा जुत्ता है। हम सब हिँड्ता है। हमारा घर, हमारा तिम्माको घर आ गया।
गाइस लुक, जुन लागिसक्यो हामी त ढिलो।
अरू केही छैन होइन हामीसँग। After long long time आँखाखेरि तुम्माको घर,
Look at this. Tumma
तुम्मा
नमस्ते।
घर बनाएर केही छैन
फलेकै नरहेछ त अहिले त।
ऊ पौतै छ रहेछ।
के पो मम्मी नरिवल खाना बनाएर है, दिदी खाना बनाएर है।
हजुर भाइ, भाइ कहाँ हिँड्नुभयो?
मैं बैठ रहा हूँ, पता नहीं मेरे पेट में बहुत खुजली हो रहा है। ओ मम्मी कसलाई दिने त्यो
कसैले लाने नि हो है। यही
खै यहाँ बिर्केसम्म
यहीँ यो कलियालाई हेर। अनि यहाँ यो भाउजू माग्ने हो। अनि यो चाहिँ भाउजूको ऊ दिदी छ अरे, जेठी सासू, बिनतेको जेठी सासूलाई।
अब सेर बार्दै हुनुहुन्छ है मम्मीले चाहिँ। बिनायो कङकङ भन्ने गीत सुन्नुभएको होला नि हो, यस्तै हो यी बिनायो। मेरो तुम्माले बजाउँदै हुनुहुन्छ, तुम्माले बिनायो।
मलायो काटिनी लै बिनायो बाजा।
कान्छा घुम्न जाउँ लै म लाग्यो हङकङ बिनायो
तेरो अहिले गीत तालमा सुरु नखाइ।
भयो।
कङकङ भयो। के दिनु पर्यो है तेरो
हेर्नु यसरी भत्केको टाल्नुपर्छ, देखाउ न, देखाउ न यहाँ।
माकस खोल त, माकस भत्केको त टाल्नु परिहाल्छ नि घर लिपेपछि दिदी।
माकस खोल्नु हुँदैन हजुर, यो माटो कोरोनाको लाग्छ।
कोरोना भाग हाम्रो दादाले चाहिँ घर भत्काइसक्यो है, त्यहाँनिर घर उ भएर लिप्नु पर्दा
अहिले त्यहाँ न।
बेहुला माथि जाइन्छ अरे, माथि हिँड्यो।
मलाई माथि चाहिन्छ।
ल हामी अब दाउरा बोक्न पनि जानेवालामा छौँ है त।
यहाँ हेर्नुहोस् यसरी घर।
गाइस दाउरा बोक्नु हिँड्दैछौँ हामी चाहिँ साथीहरू होइन। मैले चाहिँ मधेसमा आएर होइन हिन्दी बोल ए के भन्छ नेपाली बोल्न बिर्सिएछु कि हिन्दी मात्रै आउँछ कि, त्यही भएर अब चाहिँ नेपाली बोल्छु है।
हिन्दी पनि कम्ती मजाले बोल्दैन, प्रष्टै।
हिंदी नहीं बोलना चाहती हूँ, लेकिन मेरे हिंदी को प्रशंसा बहुत होता है, इसलिए मैं हिंदी बोलने बाध्य होता हूँ ना, इसलिए गाइस हिंदी बोल रहा हूँ मैं।
किन बोक्नु, कहिले बोकेको खान झन्।
भर्खर सुतेको छु, दाउरा दाउरा दाउरा। अनि यो त अनि को दाउरा छ त?
बिहाको
के को दाउरा?
सक्खरको
अनि सखुवाको त, अनि यो
सखरको हुनु अरे फेरि, सुन है सखर।
के को त?
सखुवाको हो।
सखुवा। यो सबै हाम्रो टारबारी हेर्नुहोस् गाइसहरू। केरा घारी, बाँसघारी उठिरहेको रहेछ भाँचिएला। छ्या कस्तो झन्झट हौ,
गाइजहरू भारी चाहिँ बोक्नु नजानेको अवस्था रोजिना राईले।
यत्रो दुलो यत्रो ऊ भएर होइन। मम्मी कचाट्नु दिदी आइज यहाँ,
हेर्नुहोस् गाइज, लास्टमा आएर क्या पुरा भिलेन भइदिरहेको क्या ऊ चाहिँ।
तर त्यो सबैमा काटेर हालिदिन्छु के हो लास्टमा
लास्टमा आएर भिलेन भइदिरह।
लास्टमा
यसरी हिँड्छ हेर्नु है, डोको बोकेर ऊ दाउरा बोकेर भिलेन भएको अरे ऊ। ऊ अगाडि चाहिँ दाई हुँदै हुन्छ होइन, अनि
मम्मी गरौँ नगरौँ पो हो त।
उसले नसक्ने नसक्ने अवस्था भएको छ।
फेरि मैले उठाएको मेरो भाइले पो एङ्गल एङ्गल
आज मङ्गलबार
बुधबारे बजार हो नि त्यहाँ लाग्ने।
बेवार त रुख रहेछ, फल रहेछ यहाँ।
जेठी चाहिँ खानु पानीपुरी खानु मन लागेको छ, दाइले चिया पानीपुरी खान्छु भन्नु।
मलाई पनि खानु मन लाग्छ। यहाँ छैन उयो ढोका डोको दाउरा मेरो छ अरे।
कहाँ अरे फेरि
यहाँ
पारी नै दिनु।
मल घोटाए जस्तै मलाई उ गरिन्छ है साथी है।
गाइस तपाईँहरूले होइन 56,500 कस्तो छ हुन्छ देख्नु भएको छ? पख्नै म तपाईँहरूलाई देखाउँछु ल। गाइस यही हो 56,500को पैसा यी देख्नुभयो? कैसा लगा मेरा मजाक?